ल हेर, नेपाल जाँदाखेरि एकदमै रहर लागेको अर्को कुरा चाहिँ के थियो त भन्दा, जाँदाखेरि चाहिँ बिजनेस क्लासमा चाहिँ जानुपर्छ भन्ने लागिरहेको थियो कि पहिल्यैदेखि। एयरपोर्टमा त प्लेनै प्लेन हुँदो रहेछ नि त। लगभग अब हामी उडौँ उडौँ होइन, हाम्रा काठमाडौँ आयो कि जस्तो लाग्यो बल्ल।
लिन पुऱ्याउन नि गयो, लिन नि।
Hello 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 everyone, welcome to my new vlog, Nepal vlog, Korea to Nepal vlog. आज म जाँदैछु घर, नेपाल मातृभूमि जाँदैछु। तपाईँहरूलाई मैले भेटाउनु पर्ने मान्छे चाहिँ मेरो साथी। तिम्रो राशिफल चाहिँ के हो?
कन्या राशि हो होला नि।
जता गए पनि यी मान्छेहरू मसँगै हुन्छ क्या। यसो छ पराईको देश त यस्तो, पराईको देशमा त मलाई त यसो गरेर नाउँ लाग्दाखेरि बोकेर हिँड्नु मन लाग्यो गाइस, किन भन्दा लास्टै गरौँ भइसक्यो। दाइले मुसुक्क मुस्कान दिनुभयो। यो सजिलो नि त, ऊ बेलादेखि हामी दाउरा घाँस बोकेर हिँड्ने मान्छे। ऊ फेरि देख्यो प्लेन त, एयरपोर्टमा त प्लेनै प्लेन हुँदो रहेछ नि त। दाइ एयरपोर्टमा त त्यही भने कति धेरै हो त। ए होइन, म त यो गोर्खा भन्दा नि ठुलो रहेछ भनेको, यो त सबैभन्दा ठुलो जिल्ला कहाँ रे हाम्रो नेपालको दाइ? झापा हो, डोल्पा हो? डोल्पा भन्दा नि ठुलो पो रहेछ नि त इन्छन एयरपोर्ट त। म गलत रहेछु। नेपाल जाँदाखेरि एकदमै रहर लागेको अर्को कुरा चाहिँ के थियो त भन्दा, जाँदाखेरि चाहिँ बिजनेस क्लासमा चाहिँ जानुपर्छ भन्ने लागिरहेको थियो कि पहिल्यैदेखि। एकचोटि चाहिँ बिजनेस क्लासको अनुभव गरौँ न भन्ने भइरहेको थियो। अनि ठ्याक्कै अब यो म चाहिँ 3 वर्ष 3.5 वर्षमा जाँदै गर्दाखेरि चाहिँ पहिलोचोटि नै ठ्याक्कै जुरो, अनि एकदम एक्साइटेड छौँ। टिकट चाहिँ हाम्रो बिजनेस क्याटेगोरीको छ, त्यसो भए हुनाले मजा हुनेवाला छ गाइस, रमाइलो गर्नेवाला छौँ। एउटा छुट्टै एउटा अनुभव गर्नु मन थियो, त्यो चाहिँ गर्नेवाला छौँ। अब अलिअलि भिडियो बनाएर हिँड्ने भइसकेपछि चाहिँ अब त्यो एकदम इन्ट्रेस्टेड भइँदो रहेछौँ कि। हाम्रो शेरसिंह
यो यहाँ होइन होला कि,
सुभाष कार्की छँदैछ, भात खान्छ भने मान्दै मान्दैन यार। जाउँ न त, गएर आउँ।
यहाँ होइन होला, चाइनामा जस्तो लागेको थियो क्या।
यहीँ हो के?
यहीँ हो एकताल।
यहीँ हो। च्याट जिपिटीले यहीँ हो भनिसक्यो, तिमी कुरा गर्छौ। च्याट जिपिटीले यहीँ हो भनिसक्यो, तिमी कुरा गर्छौ। यहाँ के रहेछ भने टपमा एउटा खाना खाने ठाउँ रहेछ। अनि त्यो खाना चाहिँ कहाँ खान पाउँछ भन्ने कुरा अलिकति पत्ता लगाउन सकेनौँ, तर लगभग लगभग हामी आइसकेका छौँ। गएर मस्त खाएर त्यस पछाडि हामी अघि बढ्छौँ है त गाइस।
नभई
डेढ माना जति खाना पर्ने मान्छेलाई यति हो। के छ, यतिले अगाउँछ तिमी?
चक्लेट लिएर आउनु
हामी चाहिँ टक्क अब खाना खान लाग्दैछौँ। खाना चाहिँ च्याप्प खाएर त्यस पछाडि जान्छौँ फेरि उतैतिर। खानाको नि मिठो व्यवस्थापन रहेछ, त्यसो भए हुनाले जे खायो नि फेरि हो, मजासँग खाँदा हो क्या है।
फ्रीमा छिर्ने
त्यहाँ 150देखि 200 थरी होला, तैपनि घच्चक्क थालमा चाहिँ भातै हालेर ल्याउनु पर्ने कि हामीलाई। त्यो खालको बानी मिठो रहेछ, मिठै मिठो रहेछ। आहा कस्तो मिठो हावा, के अरे घाम।
क्या बगल घाम लागिरहेको।
यति खाएपछि चाहिँ अब भित्र पनि खान्छौँ हामीले, के के खान्छौँ त्यो पनि देखाउँछौँ तपाईँहरूलाई। कृपया
किप वाचिङ।
किप वाचिङ, स्किप नगरी हेर्नु होला भिडियो चाहिँ भन्दै। अब ट्याक्कै यहाँबाट खाना खाइयो होइन, हामी सबैजनाले
तपाईँको चाहिँ कम्पनी कुन ठाउँ हो?
खाना खाइयो। अब गएर 11 10:55मा चाहिँ ट्याक्क लाएर हामी उड्नेवाला छौँ।
यो खाँदैन
सरर पखेटा लगभग हालिसक्यौँ, यसलाई चाहिँ पखेटा भन्दो रहेछ, पखेटा हालिसक्यौँ। अनि अब चाहिँ प्लेनतिर भेट्नुपर्छ हामी है।
खालेपछि
कस्तो फिल भइरहेछ त तिमीलाई?
मलाई
अब यहाँ बस्छ।
त रमाइलो लागिरहेको छ। अब घर जान पाउँदाखेरि चाहिँ काम गर्दा चाहिँ साह्रै गाह्रो परिहाल्छ।
सबैभन्दा रमाइलो कुरा चाहिँ हामी सँगै छौँ क्या। हाम्रो फेरि एउटा के खालको कनेक्सन छ।
यात्रामा चाहिँ सँगै परिन्छ त्यो होइन,
हामी एकचोटि इन्डियन आर्मी देखाएर फालिँदाखेरि पनि सँगै आएको थियौँ काठमाडौँ। अनि कसरी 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 अहिले कोरियाबाट घर जाँदा पनि सँगै भयौँ, जे होस् एकदम खुसी लाग्यो। त्यसमाथि केटालाई मैले बिजनेस क्लासमा राखेर जाँदैछु। लु लु लु, ऊ हाम्रो गाडी आयो, हाम्रो गाडी आयो।
कामै जेलमा रहनु जस्तो।
ए गाडी होइन यार, गाडी पो भन्दो रहेछ, प्लेन आयो हाम्रो। अब लगभग उडौँ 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 जस्तो भएको छौँ हामी।
उडुम उडुम
हामी उड्छौँ लगभग। अब हामी उडौँ उडौँ होइन, उडौँ उडौँ भएको छ। तपाईँहरूको जानकारीको लागि चाहिँ हामी उडौँ उडौँ भएको छ है त। ल एकछिनपछि भेटौँ ल। अलिकति बिजनेस क्याटेगोरी भइसकेपछि चाहिँ च्याट्ट आएर बसेपछि च्याट्ट जुस खान्छौ कि पानी खान्छौ भन्दो रहेछ।
माथि जाडो हुन्छ
पानी भन्दा अहिले जुसै खाउँ भनेर त्यतातिर लाग्यो। यतिको यो ज्याकेट पनि लाउनु यता राखिदिनु भन्न पर्ने, कहाँ गयो यार। ट्याक्क लाएर एउटा मिठो चप्पल ल्याएर दिँदो रहेछ है।
यता मलाई पनि देख्यो यहाँ यो खाएको चाहिँ ल चेस गरेको ल
कस्तो फिल भइरहेछ त तिमीलाई? पख एकछिन अलिकति यसो मिलाएर ल।
यही हो ल।
मिठो, मेरो त अलि नमिठो रहेछ, उसलाई मिठो दिएछ क्यारे।
तपाईँको र मेरो तपाईँको जुस
त्यसो रहेछ।
Welcome to fly to Guangzhou, and this is the menu for today.
Okay, thank you.
The flight time will be 3 hours and 20 minutes. The lunch will serve 30 minutes after departure. You just to choose the main part here. Here, this is different, but this is the same. The first one is the Chinese beef with rice, and the third one is Korean rice. Which one you prefer?
यही खाउँ Korean
And you just to choose looking first. You just looking first.
Okay okay okay, त्यसो रहेछ नि त।
हाँसे।
मसक
यस्तो जिन्दगीमा यस्तो आइलागेछु ए एमएलए गरेर म जहिले यस्तोमा फस्छु।
मिठो सङ्गत गर न मेरो। अलिकति पैसा तिरिसकेपछि यति भयो भने चाहिँ मजा आउने नि त होइन र? के के भन्छौ? मजा आयो?
यहाँ पढ्न लाग्यो, पढ्न अल्छी लागेर विदेश आएको, अब यहाँ यो मेन पढ्न जाने न हो।
अब के अरे यो छान के खान्छस् छान भन्दैछ।
One is the traditional Korean food. This one is Chinese food.
Okay, third one last.
ए त्यही ठाउँ Korean last भयो।
The third one. And what about you?
A Same
Same. Okay. And what would you like something to drink? We have coffee, tea, juice, soda water, liquid.
Coffee coffee
Coffee.
女士们、先生们，上午好，我是本次航班机长，欢迎您乘坐。
Same. Okay.
हल्लाएर प्लेनले अलि बिस्तारै हिँड्नु हुन्थ्यो नि त, कति छिटो हिँड्यो त, हल्लाएरै भएन। छ चल्केर coffee. This is business, this is business भन्थ्यो, त्यस्तै भएर। म त भात यति भात ल्याइदिन्छ कि भनेको, घरि कफी ल्याइदिन्छ घरि पाउरोटी।
And this is the chili sauce. You can put your rice on it and then do some chili sauce and then scoop.
Okay thank you. मिठो मिठो खाना आयो गाईले। अघि त टिजर रहेछ, कफीको डेजर रहेछ। ल अब हेर्नुहोस् खाना, हेर्नुहोस् न यहाँ खाना के चिकन भने कहाँ हो, यति हो। ओके र अब चाहिँ च्याप्प भातखानतिर भात खाउँ भन्ने कुरा भयो। कोरियन ट्रेडिसनल फुड अरे के हो चाहिँ, त्यही खाउँ न त भन्ने कुरा भयो। जो यतिको खानालाई नमिठो भन्न मिल्दैन, पाप लाग्छ है। टिकट चाहिँ बिजनेस क्लासै काट्नु पर्दो रहेछ भन्ने कुरो चाल पायो।
घरमा
किन डरायो यस्तो हल्लिरहेको प्लेन त आज त। मौसम लास्टै गाह्रो गडबडी रहेछ कि बाहिर, मौसम लास्टै गाह्रो गडबडी रहेछ कि बाहिर।
के अरे फेरि
सिट बेल्ट, सिट बेल्ट के हो अरे?
भो भो खान्न अब अगायो नि त कति खाने भने फेरि अर्को आइपुग्यो नि, के आयो आयो। ए सुभाष, भो भो खान्न पुग्यो भनेको फेरि डाइट त फेरि आइपुगेछ है चिज। ल हेर्नु त, यी चिज फेरि आइपुग्यो। खानै पऱ्यो। यो हाँसको मासु हो।
हो।
ल।
क्यामेरामा रेकर्ड त भएन नि।
भइरहेको केही नै हुन्न।
हातले बजाइदिनु भने।
खान्न हाल्दैन। ल नि त एउटा खाऊ। मिठो। ल माया गर्नु पऱ्यो नि केटालाई। यो के हो फेरि? पनिर हो कि?
म त
ए दाइले अझै अब उता गएपछि क्या हो क्या हो, अहिले त हो नि खाने बिजनेस। सुभाष, बिजनेस।
बिजनेस क्लास रे, 10 क्लास पढेर छोड्या मान्छे बिजनेस क्लासमा आइपुगेको छ।
आइए बिए पास हो नि हामी। लाज भयो यार यिनी लिन है। मैले अब योभन्दा धेरै खान सक्दिनँ।
दही खाने हो अनि
दही आएछ फेरि, फेरि के आइपुग्यो मेरा बा, खुवाएरै मार्ने भयो यार यिनीहरूले त। हो सुभाष, कति मिठो, कति मिठो। अब यो भर्खर भ्याइयो, फेरि के लिएर आउने हो फेरि? ऊ भने मात्रै थियो आइपुग्यो। Okay, A okay, oh thank you, thank you. होइन खा हो के, भने मात्रै थियो आइपुगिहाल्यो।
हो।
मार्ने भए, खुवाएरै मार्ने भए। ए भगवान्, गाह्रो रहेछ। अब यो खानै पर्ने होला फेरि, फलफुल आएछ फेरि। अब खान्न खान्न कति खाने भनेको फेरि आइपुग्यो। मिठो रहेछ यार, मिठो रहेछ यार।
यो चम्चा चोर्यो है।
चोर चोर। ओहो, के के खायो खायो कि
कटर रहेछ, कटर खाइन्छ।
खाएरै मार्नु भयो नि त। खासै त्यस्तो रुच्दैन मलाई रुच्न त।
चल झूठा।
मिठो के रहेछ यो फेरि? यो पनि टेस्टी छ।
त्यो त के भन्छ त्यसलाई?
किवी।
अँ, किवी।
त्यसो रहेछ। लास्ट वान है, यो पनि भ्याइदिएँ। अर्को आएन, अर्को के आउँछ त्यो पनि भ्याइदिने याद रहेछ। आएन, अर्को के आउँछ त्यो पनि भ्याइदिने याद रहेछ। हाम्रा काठमाडौँ आयो कि जस्तो लाग्यो बल्ल। हो सुभाष? आहा, हाम्रो काठमाडौँ, राम्रो काठमाडौँ आयो बल्ल। हिँड्दा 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 बल्ल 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 उतापट्टि आयो। हो, हेलो काठमाडौँ। आहा भयो। हामी पनि घर आइपुग्न लाग्यौँ त गाइस, के छ? म घर आइपुग्न लागेँ है।
घरमै आइपुग्यो है।
घर।
ल हेर काठमाडौँ कोटेश्वर। ओहो काठमाडौँ फाइनल्ली हाम्रो काठमाडौँ हामी आइपुग्यौँ। कहाँ आइपुग्यौँ हामी?
काठमाडौँ आइपुग्यो।
हाम्रो काठमाडौँ आइपुग्यौँ होइन त? ल ठिक छ, त्यसो भयो। अब हामी नेपाल। गाइस मजा आउनेवाला छ अब। काठमाडौँ त आइयो है जिउस। ल हेर्नुहोस् त हाम्रो काठमाडौँ बाहिर देख्दैन रहेछ त्यति राम्रो। 3-4 वर्ष लाएर घर आइयो नेपाल। बाई। ल हेर, ओहो त हाम्रो नेपाल ल्यान्ड भएर हामी कुर्दैछौँ ब्यागेज। हाम्रा मित्रहरू बाहिर आउनुभयो होला, हाम्रो साथीहरू। ब्याग आइसक्यो, यति थियो मेरो ब्याग चाहिँ। अलिकति कफी, अलिकति चक्लेट, यो सुबासेको। हाम्रा आफन्तहरू कता छन्? कति ठुलो भयो। के छ सानो?
ठिक छ।
ओके।
बनाइरहनु भयो दाइ नै।
ल ल हेर, अब कहाँ रुवा त अनि? नरुनु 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 न, रुने होइन। कहाँ रुवा त अनि? हिँड्नु ल, राख्नु त, हात खाली गर्नुहुन्न कि? आउनु।
ल बधाई छ, ल स्वागतम।
आइज नि त।
खै लाउरे हेरे त छौ।
खै हाम्रो लाउरेहरू? आमै नि दाइ के छ? ए मैले त नदेखिरह काइलालाई त।
तेरिका। ए तेरिका।
आमा नि
लिन पुऱ्याउन नि गयो, लिन नि आउनु पाइरह
के कस्तो मान्छे ल।
त बाल्न हुन्न भन्छ कहिले नि।
अनि हेलो हेलो, के छ सानो? आउनु। कति ठुलो भए मान्छे, रुने होइन नि त बुढीमा, छोरो आयो त अनि। अब यो मान्छे के त हेर्नु न, मलाई पुऱ्याउन नै आउने मान्छे हो कि मान्छे।
Welcome छ
Welcome Nepal.